अन्तर्राष्ट्रिय युवा दिवसको सबैलाई शुभकामना। सम्पूर्ण युवा साथीहरूलाई जो भर्खर एसएलसी दिनुभयो, +2 पास गर्नुभयो, तीहरूलाई विशेष विशेष एउटा सुझाव दिन चाहन्छु। त्यो के भने तपाईँले जे सुकै गर्ने हो जिन्दगीमा, त्यो उद्देश्य बनाउनुहोस्, तर केही न केही सिप सिक्नुहोस् है। खालि तपाईँले कलेजको डिग्री मात्रै लिएर हुनेवाला चाहिँ छैन। तपाईँले जेमा इन्ट्रेस्ट छ त्योसँग सम्बन्धित केही न केही सिप सिक्नुहोस्। सिप सिक्नुभयो भने त्यही सिपले नै हो तपाईँहरूलाई पैसा कमाएर दिने, त्यही पैसाले हो तपाईँलाई समृद्ध बनाउने। आर्थिक पक्ष तपाईँको बलियो भयो भने तपाईँले आफ्ना कुराहरू, आफ्ना इच्छा आकाङ्क्षाहरू तपाईँले पुरा गर्न सक्नुहुन्छ। तपाईँका कुराहरू भ्यालिड हुन्छन्, तपाईँका सोच सकारात्मक हुन्छन् जब तपाईँले केही सिप सिकेर त्यो सिपबाट आम्दानी गर्न सुरु गर्नुहुन्छ। त्यसैले कलेज पनि जानुहोस्, पढाइ पनि गर्नुहोस्, सँगै केही न केही सिप सिक्नुहोस्। सिप सिक्दाखेरि पैसाको इच्छा आशा नराख्नुहोस्। फ्रीमा भए पनि तपाईँले सिप सिक्नुहोस्, भोलिन्टियरली भएर पनि सिप सिक्नुहोस्। केही न केही तपाईँ चाहिँ नि सिप सिकेर दक्ष बन्नुहोस्। जेसुकै होस्, भोलिको दिनमा तपाईँ ठुलो मान्छे बन्नुहोस्। तपाईँको जस्ट दिनभरिमा तपाईँले दस्खत गरेर पनि तपाईँको चाहिँ नि आफ्नो मजाले ठुलो उच्च ओहदामा पुगियोस्, बसियोस्, त्यस्तो जागिर पाइयोस् तपाईँको, त्यसको लागि शुभकामना छ। तर त्योभन्दा अगाडि तपाईँले अहिले वर्तमान अवस्थामा जे जस्तो हुनुहुन्छ, तपाईँ जुनसुकै घरको हुनुहुन्छ, त्यसले केही फरक पार्नेवाला छैन। तपाईँ सानोभन्दा सानो सिप सिक्नुहोस्। तपाईँको अलिकता इन्ट्रेस्ट जेमा छ नि त्यतातिर लागिहाल्नुहोस् के। तपाईँ एक लेभलमा यस्तो पुगिन्छ नि, जब तपाईँको चाहिँ नि जिम्मेवारी बढ्दै जान्छ परिवारको, तब तपाईँले चाहिँ नि चाहेर पनि ती सिपहरू सिक्न सक्नुहुन्छ हुन्न के। तपाईँले 10-12 हजारको, 20-25 हजारको जागिरमा रुमलिनु पर्ने अवस्था आउँछ। तपाईँले सिप सिकौँ भन्दा यता चाहिँ नि पैसा नहोला भन्ने टेन्सन हुन्छ। अहिले अलिकता भए पनि कुनै न कुनै तवरले तपाईँको घर परिवारले थेगेको हुन्छ धेरैको। त्यसैले यही अवस्थामा तपाईँले 1-2 घन्टा भए पनि भोलिन्टियरली क्याफेमा जानुहोस्, तपाईँ मेकानिकल ठाउँमा जानुहोस्, तपाईँ चाहिँ सिलाइ कटाइमा जानुहोस्, तपाईँ ब्युटी पार्लरहरूमा जानुहोस्, जहाँ जानुहुन्छ, तपाईँ चस्मा बनाउनुहोस्, तपाईँ जेसुकै गर्नुहुन्छ, सिप चाहिँ सिक्नु। हातमा यस्तो सिप राख्नुहोस् जसले तपाईँले कमाएर खान दियोस् के। त्यो सिप धेरै होइन, तपाईँले चाहिँ कलेज पढ्दा 4 वर्षमा एकदम पोख्त हुनुहुन्छ, अथवा +2 पढ्दा 2 वर्षमा 2-2 घन्टा, 3-3 घन्टा, 4-4 घन्टा फ्रीमा जानुहोस्, गरिदिनुहोस् काम सिक्नु। सिकेपछि पैसा आफै आउँछ, पैसा सिपले ल्याउँछ के तपाईँको है।